हेलो नमस्ते सबैजनाहरूलाई, welcome छ सुस्तरी करण भ्लगमा। आज म भेन्टाको अचार कसरी बनाउँछ भनेर त्यो देखाउन गइरहेको छु। लोकल स्टाइलले भेन्टाको अचार कसरी बनाउँछ भनेर म त्यो देखाउँछु। सुरुमा भेन्टा लिएँ, भेन्टालाई चाहिँ तीन ठाउँमा चिरेँ। अब चिरिसकेपछि अब मैले यसलाई तेल हालेको छु, तेल हाल्दैछु। तेल हालिसकेपछि अब त्यो चिरेको भागमा चाहिँ मैले त्यसमा चाहिँ हरियो खुर्सानी पनि रातो छ, राम्रो देखिएको छ, हरियो खुर्सानी हाल्छु। अनि त्यसपछि यो लसुन पनि हाल्छु। लसुन हालिसकेपछि सबै ठाउँमा चाहिँ तीन ठाउँमा चिरेको थिएँ, तिनटै ठाउँमा चाहिँ हरियो खुर्सानी यो लसुन चाहिँ मिलाएर हाल्छु। हरियो खुर्सानी पनि दामी छ, राम्रो छ। अब त्यसपछि यसलाई अब यो खुर्सानी र अदुवा चाहिँ राम्रोसँग भइसकेको छ। अब मैले मजाले उल्टाइ पल्टाइ हेरेँ। अब उल्टाइ पल्टाइ हेरिसकेपछि अब सुरुमा यसमा ग्यासमा चाहिँ जाली हाल्छु। जाली हालिसकेपछि अब म चाहिँ अब यो ग्यास बाल्छु, बालेँ। अब यो माथि चाहिँ मैले भेन्टा चाहिँ पकाउँछु बिस्तारै। भेन्टा बिस्तारै कम्तीमा चाहिँ 10 देखि 12 मिनटसम्म चाहिँ पकाउनुपर्छ। बिस्तारै बिस्तारै पकाउनुपर्छ, पल्टाइ पल्टाइ पकाउनुपर्छ। मैले चाहिँ यो पकाउँदैछु बिस्तारै। अब सानो ग्यासको आगो चाहिँ हल्का अब अलिक ठुलो भएको छ, अब चाहिँ सानो गर्छु, बिस्तारै सानो गरेर 10 देखि 12 मिनटसम्म चाहिँ पकाउनुपर्छ। बिस्तारै भित्र पनि राम्रोसँग पाक्नुपर्छ नि त, त्यसको लागि पनि मैले सानो ग्यास बालेर चाहिँ पकाउँदैछु। अब त्यसको लागि छेउछेउमा चाहिँ अब यो टमाटर चाहिँ चिरेर एक दुई ठाउँमा चिरेर अनि मजाले पकाउँछु। त्यो सँगसँगै पकाउँदा अब ठ्याक्कै 12-15 मिनट पनि भइसकेको छ गाइज। त्यही पनि अझ राम्रोसँग पाक्नको लागि म बिस्तारै पकाउँदैछु सानो आगोमा, पल्टाइ पल्टाइ। टमाटर पनि बिस्तारै पाकिरहेको छ। अब मैले यो छानिरहेको छु, भित्र चाहिँ अलिअलि पाकेको छैन, बाहिर चाहिँ पाकिसकेको छ। अब छेउछेउमा टमाटर पनि राखिरहेको छु, छान्दैछु। अझ राम्रोसँग पकाउनको लागि बिस्तारै अझ सानो आगोमा म पकाउँदैछु। अब यसपछि यो अब राम्रोसँग पाक्दैछ, पाकिसक्यो। हेर्नुहोस् गाइज कति राम्रो भएको छ पाकेर। अब यो हरियो खुर्सानी पनि मैले हालिदिएँ, तल झरेको थियो। टमाटर पनि रातो रातो दामीसँग पाकिरहेको छ, खुर्सानी पनि पाकिसकेको छ। अब यो अझै यसलाई पकाउनको लागि अब यसको छेउ टुप्पोमा चाहिँ अलिअलि पाकेको छैन, त्यसलाई म अब टुप्पोमा पनि पकाउँछु मजासँग। यसरी गाइज पकाइरहेको छु। अब टुप्पोमा हल्का काँटाले समाएर पकाउँदैछु बिस्तारै होइन गाइज। अब यो तलमाथि चाहिँ पकाउनुपर्छ, बिच बिचमा चाहिँ पाकिसक्यो, उल्टाइ पल्टाइ फर्काइरहेको छु म। अब यो टक्क राम्रोसँग पाक्छ। अब पाकिसक्यो, हेर्नुहोस् गाइज, प्रपर रूपमा यो राम्रोसँग पाकिसकेको छ। टमाटर पनि पाकिसक्यो, खुर्सानी पनि मस्तले पाकिसक्यो, झ्यास आइरहेको छ हामीलाई। अब पनि अब रेडी भइसक्यो। अब यो अब यसलाई चाहिँ मजासँग अब कुट्ने हो, कुटिसकेपछि दामी हुन्छ। अब यो राम्रोसँग चाहिँ पाकिसक्यो गाइज। अब पाकिसक्यो। अब यसलाई चाहिँ अब निकाल्नको लागि मैले अब उ गरिरहेको छु बिस्तारै। यो राम्रो पाकिसक्यो। अब प्रपर रूपमा दामी पाराले पाकिसकेको छ गाइज। अब यसलाई छानिरहेको छु। छानिसक्दा पनि राम्रोसँग चाहिँ पाकिसक्यो। अब यसको लागि मैले यो सब भाँडाकुँडाहरू रेडी गर्दैछु। यता बिस्तारै पाकिरहेको छ। हेर्नुहोस् गाइज, हेर्दा पनि कति खाउँ खाउँ जस्तो, म बनाउँदै यति खाउँ खाउँ जस्तो लागिसक्यो, बनाएपछि कति मिठो होला। अब पाकिसक्यो। अब यसको लागि चाहिँ अब एउटा बड्कोमा हरियो खुर्सानी पकाएको अघिको खुर्सानी, यो लसुन, धनियाँ, हरियो धनियाँ काटेर राखेको धनियाँ हालेँ। अब यसमा चाहिँ अब यो टमाटर पनि, टमाटरको बोक्रा झिक्दैछु। टमाटरको बोक्रा झिकिसकेपछि यो तिन चारवटा टमाटरको बोक्रा छ, यो टक्क लगाएर झिक्ने हो। अनि त्यसमा सर्लक्क एकै ठाउँमा हालेर टमाटर पनि मैले हालिसकेँ। अब गाइज अब यसमा चाहिँ मस्तले अब मैले नुन पनि हाल्छु। नुन हालिसकेँ गाइज। अब नुनले अब सिलौटोमा पिन्नु पर्ने हो खासमा। अब म चाहिँ यसैमा पिनिरहेको छु। सिलौटोमा पिन्दै यसमा झिकिरहेको छु, राम्रोसँग कति राम्रो भइसकेको छ। सिलौटो किन चाहियो र? अब यो पकाएर राखेको भेन्टाको, अब यो पकाएर राखेको भेन्टाको यो छालाहरू बोक्राहरू चाहिँ झिक्दैछु। यो चाहिँ झिक्नुपर्छ। राम्रोसँग प्रपर रूपमा पाकिसकेको छ। बिस्तारै म भित्र निकाल्दैछु, किनकि तातो तातो छ, हात पनि पुरा डढिरहेको छ। बिस्तारै बिस्तारै निकाल्दैछु यसको बोक्रा राम्रोसँग पाकिसक्यो। अब यसलाई म चिर्छु। चिरिसकेपछि अब यो भित्रभित्रको यो बियाहरू, यो भित्रभित्रको गेडा चाहिँ निकाल्ने हो। यो अलिअलि चाहिँ निकाल्छु, त्यो चाहिँ बनाउनु न, त्यो चाहिँ अलिक अचारमा चाहिँ हाल्दैन। यो राम्रो चाहिँ राम्रो राम्रो मात्र हाल्ने हो। पोलिरहेको छ गाइज, मलाई यहाँ पोलिरहेको छ, तातो तातो छ, लास्टै तातो छ। त्यही पनि मैले बिस्तारै बिस्तारै गरिरहेको छु। यो बियाहरू झिक्दै फुक्दै निकाल्दै गरिरहेको छु मैले। अब भइसक्यो। अब यो अघि पिनेर राखेको उमा मिलाउँदैछु म। अब मिलाइसकेपछि अझ यो हल्का नुन हालेँ, नुन हालेँ। अब सिलौटाको उले अब झिक्दैछु, पिन्दैछु म प्रपर रूपमा। अब बिस्तारै भइसकेको छ, कुटिसकेको छ, राम्रो भइसक्यो। अब यसको लागि चाहिँ हल्का चाखेर अलिकति अझै मैले नुन स्वाद अनुसारको नुन चाहिँ हालेँ, ठिक्क टक्क सबै भइसकेको छ। अब म प्यानमा मेथी अब पुऱ्याएर राखिसकेको छु। अब मेथीले झानेको छु। झानिसकेपछि हाम्रो लोकल स्टाइलको भेन्टाको अचार चाहिँ रेडी भइसकेको छ गाइज। हेर्नुहोस्, चम्चाले मैले चलाउँदैछु, यति राम्रो प्रपर रूपमा भइसकेको छ लोकल स्टाइलको भेन्टाको अचार। तपाईँहरूलाई कस्तो लागेको छ मैले बनाएको यो लोकल स्टाइलको अचार? सबैजनाले फुल भिडियो वाच गरेर मेरो भिडियोमा लाइक कमेन्ट सेयर गरिदिनु होला। सबैजनालाई कमेन्ट गर्नुहोस् मेरो भिडियोमा बब्बाल पारेर लोकल स्टाइल तपाईँहरू पनि यस्तै बनाएर।